आइजो चिउरी।
चेली माइत सबै बसेर सुन्नुहोला है दाजुभाइ दिदीबहिनीहरू। अब चेपाङ समाजमा त के के वितरण हुनुहुन्छ, के के निकाल्नुहुन्छ, सबैले सुन है दाजुभाइ दिदीबहिनीहरू। यो चेपाङ समुदाय हाम्रो चाहिँ रामबहादुर चेपाङ, तनहुँ जिल्ला ब्यास 11 जिल्लाको अध्यक्षमा काम गर्छु, पार्टीको पनि हामी अध्यक्षमा छु। सबैले सुन्नुहोला। यहाँ चाहिँ हरेकका खानेकुरा ल्याएको छ, अब त्यहाँ निकाल्नुहुन्छ, त्यो सबैले हेर्नुहोला, सबैले चाहिँ देख्नुहोला, खाएर पनि चाहिँ हेर्नुहोला। साग, सिस्नु, तरुण, डाङ्गोता, गिट्ठा, भ्यागुर हरेकको चाहिँ लिएर आएको छु। आज रामबहादुरले त्यो चाहिँ दुलामा हालिदिनु, सबै भागलाई लगाइदिनु। र यसलाई हामी नेपाल चेपाङ समाज भनेको सरुवा बरुवा होइन। हामी चाहिँ चेपाङलैमा चाहिँ नेपाल पनि जन्मभूमि हाम्रो गिट्ठा भ्यागुर संस्कृतिलाई चाहिँ जनाउनुको लागि हामी सबै थोक हामी लिएर आएको छ। सबैले सुन्नुहोला। अझ सकेभर खाइसक्नुहुन्छ। त्यहाँ गिट्ठा ल्याएको छ, तरुल ल्याएको छ, ट्याङ्गुना ल्याएको छ। सिस्नो चाहिँ हामीले चाहिँ देखाउनु मात्रै ल्याएको हो, तर अरू चिज चाहिँ उपरान्त मैले तयार गरेर ल्याइरहेको छ। सबैले सुन्नुहोला है दाजुभाइ दिदीबहिनीहरू। जुन चाहिँ प्रतिनिधि गर्ने काम गर्नेहरूले चाहिँ झन् झन् पछाडि झन् झन् पछाडि पछाडि गरिरहेको हुँदामा म अगाडि बढ्नु सक्दैन। यसलाई सबैले चाहिँ सहयोगता, सबैले मद्दत गर्यो भनेदेखि चाहिँ म कहाँ पुग्थ्यो होला भन्ने चाहिँ हामीले चाहिँ यो सबैलाई सुनाइ गरिएको छ। त्यो खुर्पा निकालेर त्यो यहाँ चिउरी छ, हाम्रो चेली दाइजो, हाम्रो गोविन्दराम चेपाङले चाहिँ चेली दाइजो भनेर नेतृत्व गरेर दर्ता गरेका थियो। त्यो हल्ला मात्रै सुनेको। आज मैले चाहिँ सबैको चाहिँ सहमतमा चाहिँ सबैको आँखामा मैले चाहिँ देखासी गरेर आज चेली दाइजो अब वितरण गर्नु हुन्छ। सबैले सुन्नुहोला, सबैले चाहिँ हेर्नुहोला। ल ल ल, त्यहाँ चाहिँ ओ गिट्ठा दुना दुनामा गिट्ठा राख्नुहोस्, सबैले हेरोस् अनि खाइ पनि हुन्छ। त्यो सफा छ, सफा छ। गिट्ठा कस्तो रहेछ भनेर हामीले त्यहाँ दाना पनि ल्याएको छ। उहाँ नपकाएको झोलामा छ, तरुण छ। हरेक नै जात जातिको हाम्रो चेपाङ जातिको खानेकुरा यही हो। पहिलो चाहिँ एक नम्बरदेखि चाहिँ बन्नको साग सब्जी र गिट्ठा भ्यागुर हरेक रे खाएर जङ्गलमा हुर्किएका, जङ्गलमा चाहिँ बाँचिएका चाहिँ हाम्रो संस्कृति, हाम्रो सिस्नु खाएर चाहिँ मान्छे बाँचेको छ। अनि त्यो सिस्नु भनेर सिस्नु खाएको छ भनेर भनेको थियो। सिस्नु खाने मान्छे र सिस्नु भित्र लगाउनु हुँदैन भनेर चाहिँ आह्वान गरेको थियो। आजभोलि हरेकका चाहिँ नबुझेर नजानेर मात्रै सिस्नुलाई भित्र चाहिँ लगाउनु हुन्न भनेर चाहिँ आह्वान गरेको थियो। क्षेत्री बाहुनहरूले, हरेकका जात जातिले आजभोलि भाँचेका मर्केका सर्केका हरेकको चाहिँ औषधि सिस्नुले गर्छ। भाँचेका चाहिँ हड्डी भाँचेको पनि सिस्नुले चाहिँ आज हामीले निश्चलन गरेर चाहिँ आज लो खाएको जस्तो गर त, खाएको जस्तो गर। त्यहाँ तरुण छ, उता ऊ चेलीलाई पनि दिए, माइत यहाँ हुनुहुन्छ। अब माइतीले चाहिँ सबैले हेर्नु होला है। अब चेली दाइजो माइतीले दिन्छ चेलीलाई, यो सबैले सुन्नु होला। ऊ चेली दाइजो हाम्रो संस्कृति परम्पराको चाहिँ यही हो। सबैले सुनिदेऊ, बुझिदेऊ। खुर्कानी यहाँ खुर्केर देखाइदिनु होला भनेर म आह्वान गर्न चाहन्छु। ल ल ल, अनि यसले खाने जस्तो गर, यसले कोच्याएको जस्तो गर, अनि हुन्छ। ल छिटो माथि छिटो, समय छैन। हो हो, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै। यो ल सबैलाई देखाउनुको लागि। अनि त्यहाँ सफा छ। अब अलिकति।
झिल्लाको पनि पानी चाहिँ त्यहाँ हालेर चाहिँ खानु होला। ठुलो औषधि छ यो, हाम्रो भिटामिन छ यो। यसमा हाम्रो चाहिँ मासु दाल भातमा भिटामिन हुँदैन, त्यसमा धेरै चाहिँ भिटामिन हुन्छ, धेरै काम लाग्छ। यसको पनि रस पनि काम लाग्छ, यसको चाहिँ बिया हुन्छ, त्यो पेलेर पनि त्यो पनि काम लाग्छ, त्यो पिना हुन्छ नि, त्यो पिना पनि धेरै काम लाग्छ। धेरै मलिलो चिज हो यो छिउरे भनेको जात। हाम्रो चेपाङ जाति यसै गरेर चाहिँ हामी सरुवा बरुवा होइन, हामी चाहिँ नेपालको चाहिँ नै जन्मेको, नेपालमा नै हुर्केको, जङ्गलको चाहिँ साग सिस्नो खाएर चाहिँ बाँचेको भनेर चाहिँ हामीले चाहिँ यो आफ्नो संस्कृतिलाई चाहिँ धन्यवाद दिनु चाहन्छु।